आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। आजको विषय रहेको छ मांगलिक दोष भए तापनि कस्तो अवस्थामा मांगलिक दोष भङ्गको अवस्था बन्छ अथवा मांगलिक दोष लाग्दैन। मलाई मेरा आदरणीय दर्शकवृन्दहरूले, मेरा शुभचिन्तक मित्रहरूले मलाई जहाँ भेटे पनि गुरु यो मांगलिक दोषको बारेमा धेरै ठाउँबाट धेरै कुराहरू सुनियो, तर भङ्ग योगको बारेमा चाहिँ हामीले जानकारी पाइएन। जहाँ कुण्डली देखाउन लाए पनि 1, 4, 7, 8, 12 भरमा मङ्गल हुनासाथ तपाईँ मांगलिक योग हुनुहुन्छ, तपाईँलाई चाहिँ अमांगलिक केटा अथवा केटीसँग बिहा गर्यो भने तपाईँलाई वैवाहिक सम्बन्ध बिग्रिन्छ भनेर भन्नुहुन्छ। वास्तवमा हो नै, मांगलिक दोष भएका व्यक्तिहरूले अमांगलिक व्यक्तिहरूसँग वैवाहिक सम्बन्धमा गाँसिँदाखेरि चाहिँ बहुतै विचार गर्नुपर्ने हुन्छ। उहाँहरूको सम्बन्ध राम्रो नहुने, सम्बन्धमा दरार हुने, विधवा योग पनि निर्माण हुन्छ र त्यति राम्रो हुँदैन। त्यसले गर्दाखेरि मांगलिक केटाले अथवा मांगलिक केटीले मांगलिकै केटा अथवा केटीसँग बिहा गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता छ। तथापि म एउटा यहाँहरूलाई मांगलिक दोषको बारेमा श्लोकबाट व्याख्या गर्न चाहन्छु। लग्ने ब्याए च पाताले जामिन्द्रे चष्टमे कुजे कन्या भर्ती विनाशाय भर्ता कन्या विनाशक भनेको छ। यो भनेको मांगलिक दोष भएका केटा अथवा केटीले अमांगलिक केटाहरूसँग बिहा गर्नु हुँदैन। किनभने कस्तो अवस्थामा मांगलिक दोष देखिन्छ त है? जन्मकुण्डलीको 1, 4, 7, 8 र 12 भरमा मङ्गल बसेको खण्डमा मांगलिक योग बन्दछ। यस्ता व्यक्तिहरूले चाहिँ विवाह गर्दा बहुतै विचार गर्नुपर्छ। तर मांगलिक दोष देखिए तापनि म यहाँहरूलाई आज एउटा महत्त्वपूर्ण जानकारी दिँदैछु। मांगलिक योग भङ्ग योगको बारेमा बताउन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला र मलाई जसले सोध्नु भएको छ, इनबक्समा म्यासेज गर्नुभएको छ, प्रत्यक्ष भेटेर भन्नुभएको छ, उहाँहरूलाई यही भिडियो मार्फत मैले मांगलिक दोष भङ्ग योगको बारेमा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। जस्तो मांगलिक भङ्ग योग कस्तो अवस्था हुन्छ, 1, 4, 7, 9, 12 भावमा चाहिँ शनि ग्रह बसेमा चाहिँ यो मांगलिक दोष लाग्दैन, भङ्ग बन्छ। त्यस्तै गरी पाँचवटा छ, म पाँचवटा मात्रै क्रमशः भन्दै जान्छु। दोस्रो नम्बरमा के छ भने चन्द्रमा र शुक्र दोस्रो घरमा बसेमा पनि मांगलिक दोष भङ्ग हुन्छ। मङ्गललाई बृहस्पतिको दृष्टि भएमा पनि मांगलिक दोष भङ्ग हुन्छ। त्यस्तै गरी 1, 4, 7, 10 केन्द्रमा राहु गएर बसेको खण्डमा पनि मांगलिक दोष भङ्ग हुन्छ र मङ्गल र राहु सँगै बसे तापनि मांगलिक दोष लाग्दैन र मांगलिक दोष भङ्ग हुने योग हुन्छ। यो चाहिँ त्यस्तै बृहत ज्योतिषमा के भनेको छ भने 1, 4, 7, 8, 12 मा शनि भयो भने पनि भौम दोष लाग्दैन भनेर शास्त्रमा व्याख्या गरिएको छ। त्यसै कारणले म यहाँहरूलाई आज के एउटा भन्न चाहन्छु भने तपाईँहरू मांगलिक हुनुहुन्छ भने पनि यो मैले भनेका पाँचवटा अवस्थाहरूमा चाहिँ तपाईँहरू मांगलिक दोष हुनुहुन्न र तपाईँलाई मांगलिक दोष लाग्दैन र मांगलिक दोषबाट मुक्त हुनुहुन्छ। र यदि मांगलिकै हुनुहुन्छ भने तापनि तपाईँहरू ढुक्क हुनुहोस्। सकेसम्म त मांगलिकले मांगलिकै केटा अथवा केटीसँग बिहा गर्नुहोला, तर यदि गर्नै पर्ने अवस्था आयो भने पनि त्यसको विभिन्न विधिहरू छ, त्यो विधि अपनाउनु भयो भने पनि तपाईँ मांगलिक दोषबाट उन्मुक्ति पाउनुहुन्छ र तपाईँको जीवन सुखमय हुन्छ भन्दै आजको यो महत्त्वपूर्ण जानकारीबाट बिदा दिन चाहन्छु। हस्त, नमस्कार।